दर्शकवृन्द, हामी समसामयिक राजनीतिक विषयवस्तुमा संवाद गर्छौँ र संवादको निम्ति यति बेला रवि लामिछानेको पक्षमा निकै लामो समयदेखि पैरवी गर्नुभएका चर्चित अधिवक्ता कञ्चन कृष्ण न्यौपाने हुनुहुन्छ। कञ्चन सर, स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद, नमस्कार।
अब लामो समयदेखि राष्ट्रिय स्वतन्त्र पार्टी रवि लामिछानेलाई यहाँले निकै समर्थन गर्नुभयो, वकालत गर्नुभयो। अब यति बेला राष्ट्रिय स्वतन्त्र पार्टी विग्रहको बाटोमा छ, फुटको बाटोमा छ भन्छ। बालेन्द्र शाहले नटेरेपछि रविले विधान नै संशोधन गरेर कारबाहीको तयारी गरे भन्ने खबरहरू छ्यापछ्यापी छ। के हो यो, कसरी हेर्नु भएको छ अहिले?
होइन, हेर्नुहोस्, अहिले सर्वप्रथम राजसभामा तत्कालै त्यस्तो विवाद आउने स्थिति छैन। अहिले तत्कालै विग्रह आउने स्थिति छैन। तर यो एउटा राम्रो सङ्केत चाहिँ किन होइन भने प्रधानमन्त्री जस्तो व्यक्ति आफ्नै ढङ्गले स्वेच्छाचारी तरिकाले अगाडि बढ्ने हो भने राष्ट्रिय रूपमा नै यसको विरोध हुन्छ। अहिले त्यो सुरुवात भइरहेको छ। हेर्नुहोस्, प्रधानमन्त्रीका अभिव्यक्ति को कारण पनि विवाद सिर्जना भएको छ। अब यी कुरामा जम्मै अपजस चाहिँ पार्टीले लिनुपर्छ होइन। अब पार्टी सभापतिसँग सल्लाह गरेर अथवा दुईजना एक भएर जाँदा यो लामो समय जान्छ भनेर हामीले भनिराखेका हो। अब होइन, अहिले चाहिँ राजसभाको विधानमा आएको कुरा पनि हेर्नुहोस्, त्यो कुनै अनौठो होइन। पार्टीले जहिले पनि संसदीय दलको नेता प्रधानमन्त्रीलाई अङ्कुशै लाउँछ। यो संसदीय पद्धतिमा जहिले पनि पार्टीले फिर्ता बोलायो भने प्रधानमन्त्री फिर्ता जानुपर्ने अवस्था हुनसक्छ होइन। अब अहिले त के छ भन्दा प्रधानमन्त्री बालेन शाह चाहिँ अहिले तत्कालै हेर्नुहोस्, उहाँमाथि चाहिँ अब जुन संविधानको धारा 76(1) को प्रधानमन्त्री हुनुभयो, त्यो प्रधानमन्त्रीलाई चाहिँ हेर्नुहोस् 2 वर्षभित्र पार्टीले अविश्वासको प्रस्ताव पनि ल्याउन पाउँदैन। 2 वर्षभित्र
ए 2 वर्षसम्म चाहिँ अविश्वासको प्रस्ताव पनि ल्याउन पाएन,
होइन। त्यसकारण अब उहाँ सुरक्षित हुनुहुन्छ। तर कुरा के भने उहाँको क्रियाकलाप, मैले सुरुदेखि भनेको थिएँ, प्रधानमन्त्रीको आफ्नै क्रियाकलापले चाहिँ एउटा विवाद सिर्जना भयो अथवा उहाँ काम गर्न असक्षम हुने भने त विपक्षीहरूले प्रहार गर्छन्। त्यो अवस्थामा पार्टी सभापतिले चाहिँ अब उहाँलाई बचाउन नसक्ने अवस्था आयो भने त्यो भोलि फिर्ता बोलाउने अवस्था भविष्यमा हुनसक्छ।
अहिले त प्रधानमन्त्री बालेन्द्र शाह न चाहिँ संसदप्रति जवाबदेही भए, न चाहिँ पार्टी र पार्टी नेतृत्वप्रति जवाबदेही भए। त्यसकारण तुरुन्तै बालेन्द्र शाहलाई हटाउन पर्छ भन्ने माग पनि उठिराखेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीभित्रको असन्तुष्टि पनि छाताचुल्ल भएको छ। अब त्यही अवस्थामा विधान नै संशोधन गरेर अब सभापतिले भनेको नमाने प्रधानमन्त्रीलाई कुनै पनि बेला पार्टीले हटाउन सक्छ भन्ने विधान संशोधन भयो। अब यो भइसकेपछि त बालेन र रवि बीचको टकराव स्पष्ट देखियो भन्छ नि, होइन र?
होइन, अहिले त्यो टकरावको चाहिँ छिटा बाछिटा मात्रै सुरु भएको छ। हेर्नुहोस्, टकराव स्पष्ट भएको पनि छैन र अस्ति रवि लामिछानेले बोल्दा पनि होइन, प्रधानमन्त्री बन्ने अवसर मलाई आए पनि बालेन शाहलाई नै दिन्छु भने जस्तै म गोल चाहिँ होइन, बल मेरो खुट्टा आयो भने फिर्ता दिन्छु भनेको थियो हो, त्यसकारण अहिले त्यो अवस्था आएको होइन।
भन्नुभएको थियो।
तर यसले के छ भन्दा भोलि प्रधानमन्त्री चाहिँ आफ्नै ढङ्गले मात्रै अगाडि बढ्नुभयो भने चाहिँ यो विवाद बढ्छ अथवा यो विवाद आउँछ भन्ने कुरा त मैले त सुरुदेखि नै भनेको थिएँ। किनभने अहिले सभापतिले बालेन शाहलाई प्रधानमन्त्री मान्नुको विकल्प छैन, किनभने जनतासँग नि बाचा गरेर आएको छ। अर्को कुरा संसदीय दलको नेता बनाउनेमा विवाद छैन। तर 1.5-2 वर्षपछि पार्टी सभापति प्रधानमन्त्रीको सल्लाह भएन, प्रधानमन्त्रीको कार्यशैली ठिक भएन भने त त्यो सभापतिको हिसाबमा अथवा पार्टीले कुनै न कुनै रूपमा प्रधानमन्त्रीलाई अङ्कुश लाउने व्यवस्था यो संसदीय पद्धति हो। यो प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री होइन। त्यसकारण उहाँ काठमाडौँ महानगरपालिकाको मेयर जसरी म जे गर्छु सब ठिक हुन्छ भनेर हिँड्नु हुँदैन त मैले भनिराखेको हो।
अब स्वेच्छाचारी भएर दम्बी र घमण्डी भएर प्रधानमन्त्री हिँड्ने हो भने कुनै पनि बेला उनको प्रधानमन्त्री पद जाने पक्का देखियो।
होइन, अहिले भन्दा पनि अलिक पछि चाहिँ त्यो सम्भावना आउँछ भन्ने चाहिँ देखिया छ। र मैले तत्कालै किन नभने भने हेर्नुहोस्, अब यत्रो 2/3 नजिकको प्रधानमन्त्री बालेन शाहको कारण पनि केही मत आएको छ, बालेन शाहको कारण पनि प्रभाव परेको छ। अनि अहिलेको प्रधानमन्त्रीले काम गरे भर्खर 100 दिन भयो, त्यो सुरुवाती चरणका काम कतिपय चाहिँ सुशासन र भ्रष्टाचारको पक्षमा ठिक गरेको छ। तथापि हेर्नुहोस्, सुकुम्बासी हटाउने पक्षमा ढिला चाहिँ व्यवस्थित ढङ्गले गर्नु पर्थ्यो, हतार भयो, हामीले पनि भन्यौँ होइन। र अर्को सीमा विवादको विषयको अभिव्यक्ति, यी कारण चाहिँ प्रधानमन्त्री चाहिँ प्रशस्त आलोचनामा पर्नु पनि स्वाभाविक हो, किनभने उहाँको कार्य नै त्यो भयो। अर्को कुरा हेर्नुहोस्, विपक्षीहरूले त प्रधानमन्त्रीको आचरणमाथि प्रश्न उठाएर बसेका थिए। आज प्रधानमन्त्रीको शैलीमाथि प्रश्न उठाउने अथवा त्यो प्रश्न उठाउने ठाउँमा विपक्षी भएपछि उनीहरूलाई राम्रो मसला मिल्यो। त्यसकारण अब पार्टी सभापतिको हिसाबमा के छ भन्दा रवि लामिछानेले सभापतिको हिसाबमा एउटा योगदान दिया अथवा त्याग गरेका कुरा बालेन शाहले पनि बिर्सिनुहुन्न। किनभने मैले चाहिँ त्यो त्याग के अर्थमा भनेको छु सुन्नुहोस्, बालेन शाहलाई प्रधानमन्त्री भनेर रवि लामिछानेले नबोलिदिया भए देशभरि यो माहौलै बन्दैन। त्यसले राजसभालाई पनि फाइदा भयो, बालेन शाहलाई झन् फाइदा भयो नि। एउटा महानगरपालिकाको मेयर जस्तो व्यक्ति रासोपाको तर्फबाट प्रधानमन्त्रीको क्यान्डिडेट भएर गइरहन पाउँदा त्यो ऐतिहासिक अवसर हो। अब यो दुइटै ऐतिहासिक अवसर चाहिँ प्रचण्डजीले भनेको जस्तो फ्युजनको रूपमा अगाडि बढ्यो भने नेपाली जनताले पनि एउटा राम्रो परिणाम पाए होइन, जनताले को मतको सदुपयोग भयो, यिनीहरू 15 वर्ष टिक्छन् होइन, 20 वर्ष टिक्छन्।
हजुर।
अब होइन, यो फ्युजन नगरिकन आफ्नो ढङ्गले अगाडि बढ्न थाले र एउटा देशलाई चाहिँ परिणाम पनि दिन नसक्ने अवस्थातर्फ गए भनेदेखि र मन्त्रीहरू विवादास्पद बोल्दै गए, प्रधानमन्त्रीका अभिव्यक्ति त्यस्तै भयो भने त यसले त कुनै पनि दिन अप्ठ्यारो स्थिति त आउन सक्छ। त्यो अप्ठ्यारो अवस्था आउनेको ट्याकल गर्ने कसले हो भन्दाखेरि सभापति रवि लामिछानेले हो।
आउन सक्छ। ठ्याक्कै यही कुरा, जस्तो कि के विश्लेषण हुन्छ भने अब जसरी पार्टी ड्यामेज हुने अवस्था देखिएपछि अब विधान संशोधन भयो, अब बालेन पक्षको नेताहरू भन्दैछन् हामीलाई जानकारी बिनै अब यो ऊ भयो, हामी यो विधान संशोधन गर्ने त हामी पनि होला, हामीलाई जानकारी नदिकन बालेनलाई अप्ठ्यारो पार्ने गरी विधान ल्याइयो भन्ने आक्रोश पनि भइराखेको छ। धेरैले चाहिँ के पनि भन्छन् भने अब विधान त संशोधन गर्यो, अब रविले कारवाही गरेर देखाउन सक्छन् त बालेनलाई भन्ने पनि छ। अब रविले चाहे भने अथवा चाहँदैमा बालेनलाई कारवाही गर्न सक्ने अवस्था अहिले छ के छ यो विधान संशोधन भएपछि?
हेर्नुहोस्, सर्वप्रथम यो विधान है त्यो बालेन पक्षका अथवा जोसुकै केन्द्रीय सदस्यले भने त्यो उनीहरूले के भनेका छन्, उनीहरूको विधान पारित हुँदा छलफल गरेर पारित गर्ने जिम्मेवारी उसको हो नि, त्यहाँ कसले छिराएछन् भन्न पाइएन, किनभने त्यो विधान पारित गरेपछि वैधानिक रूपमा उनीहरू सहित भएर त्यहाँ विधान त्यो बालेन शाह आफै उद्घाटन किन हिँड्या त, पुरै बस्नुपर्छ, त्यो अध्ययन गर्नुपर्छ, छलफल गर्नुपर्छ भनेर त त्यो विधानमा चाहिँ छलफल गर्नुपर्ने एउटा पद्धति राखेको हो।
हजुर। हजुर।
अब जम्मै मानेर गइसकेपछि त्यो पास भएको कुरालाई हामीलाई थाहा थिएन भन्न पाइँदैन एउटा, होइन, त्यो त हो त,
भनेपछि बालेनकै कमजोरी देखियो होइन, महाधिवेशनमा पुरा समय पनि नबसेर सुटुक्क श्रीमती लिएर काठमाडौँ हिँडे, अब गुनासो गरेर के काम?
त्यो काम छैन, त्यो अध्ययन गर्नुपर्छ, त्यसमा छलफल गर्नुपर्छ, नराख्ने भए त्यही कुरा ल्याउनुपर्छ। अर्को कुरा त्यो राखे नराखे पनि संसदीय पद्धतिमा चाहिँ हेर्नुहोस्, संसदले के अरे पार्टीले होइन अथवा संसदले प्रधानमन्त्रीलाई त अङ्कुश लाउँछ। अब दोस्रो कुरा आयो तपाईँले भनेको रविले हटाउन सक्छन् सक्दैनन् भन्दा मैले अहिले रवि लामिछाने बालेन शाह हटाउने हिँड्ने देखाएको छैन तत्काल, तत्काल हिँड्दिनँ।
अहिले तत्काल।
त्यो अब मैले चाहिँ के देख्छु भन्दा जब बालेन शाह चाहिँ एकदम अब देशको पक्षमा काम गर्न नसक्ने, असफल हुनेतर्फ जानुहुन्छ, त्यो अवस्थामा चाहिँ सभापतिलाई चौतर्फी दबाब आउँछ हटाउने। हामीले पनि भन्छौँ, अरू दलहरूले पनि भन्छन्, र प्रधानमन्त्री असक्षम हुन थालेपछि होइन त्यसलाई बचाउ गर्ने भने अहिले जस्तो अस्ति सीमा विवादबारे प्रधानमन्त्रीले बोल्नुभयो, राजसभाका सबै सभासदले अब लाजै पचाएर चाहिँ प्रधानमन्त्रीले भने अभिव्यक्ति बचाउ गरेर हिँडे, त्यसले उनीहरूलाई त ठुलो हानि भयो नि, उनीहरूको व्यक्तित्वमाथि हानि भयो।
भयो।
हेर्नुहोस् ती बोल्ने सभासद होइन लाज मानेर हिँड्नुपर्ने अवस्था आयो। त्यसकारण प्रधानमन्त्री चाहिँ यस्ता काम गर्ने, प्रधानमन्त्री अस्थिरता निम्ताउने काम गर्ने अनि पार्टीले सधैँ बचाइरहने भन्ने हुँदैन। त्यो अवस्था भने चाहिँ कहिले हुन्छ भन्दा अन्तिम अन्तिमतिर जब प्रधानमन्त्री काम गर्न पनि असक्षम हुनुहुन्छ, यी सुकुम्बासीका समस्या समाधान गर्नुहुन्न अथवा मन्त्रीहरूले राम्रो पर्फर्मेन्स दिन्नन् होइन, त्यो अवस्थामा त पार्टीले हस्तक्षेप गर्नुपर्छ, प्रधानमन्त्रीलाई सभापतिले निर्देश गर्नुपर्छ।
हजुर।
त्यसको लागि यो प्रस्ताव राखेको हो। त्यो बेला मानेन भने चाहिँ के छ भन्दा अब पार्टीभित्र पनि अब बालेन पक्षका कतिपय सांसद पनि असन्तुष्ट हुन्छन्, त्यहाँ एउटा अहिले ग्रुप भन्ने चाहिँ छैन, पार्टी त अहिले रवि लामिछानेकै उसमा छ होइन।
हो।
सरकारको हिसाबमा शक्ति चाहिँ बालेन शाहमा भयो, पार्टीको हिसाबमा शक्ति रविमा भयो। सभासदहरू भने चाहिँ कस्ता हुन् भने विगतको हामीले प्र्याक्टिस हेऱ्यौँ भने जता फाइदा हुन्छ त्यतै जान्छन् होइन। त्यो बालेन पक्षका पनि रवि पक्षमा गइदिन्छन् भोलि बालेन कमजोर भयो भने, अथवा रवि कमजोर भयो भने रवि पक्षका नि बालेनमा गएर मन्त्री खान हिँड्छन्। यो त नेपालको अवस्था। र अहिले राजसभाका सभासदहरू त फेरि विभिन्न क्षेत्रबाट आएछन्, हेर्नुहोस्, कोही विवेकशील साझाबाट आएछन्, कोही सामाजिक अभियन्ताबाट, उनीहरूलाई पनि एउटा देशमा राम्रो गर्नको लागि एकजुट भएका हुन्। उनीहरूलाई रवि र बालेन भनेर काँध थापेर हिँड्नुपर्ने पनि छैन।
छैन।
रविको कोर टिम बालेनका कोर टिम बाहेक त्यो छैन।
जस्तो कि यति बेला विश्लेषण चाहिँ के गर्छ भने विश्लेषकहरूले, हजुर जस्तै विश्लेषकहरूले के भन्छन् भने बालेनको रवैयाले अब उनलाई लामो समय राजनीति गर्छु भन्ने छैन, प्रधानमन्त्री हुन त्यो प्रधानमन्त्री भइहाले, अब त्योभन्दा पछि उनको राजनीतिक अरू बाँकी नहुन सक्छ, त्यो हुनाले उनले मनोमानी गर्दै गर्दा भोलि लामो समयसम्म राजनीति गर्छु भनेर हिँडेको राजसभा चाहिँ ड्यामेज हुने बाटोमा पुग्यो भन्छ। यसमा कतिको सहमत हुनुहुन्छ अहिले?
होइन, त्यो सही हो, त्यो हामीले पनि भनिराखेका छौँ। किनभने हेर्नुहोस्, अहिले राजसभाको वरिष्ठ नेता प्रधानमन्त्री र मन्त्री परिषदको काम कार्यबाट राजसभाप्रति जनताको हेर्ने दृष्टिकोण होइन, जनताले चाहेको परिवर्तन, सुशासन, भ्रष्टाचार मुक्त समाज चाहिँ यही अहिले बालेन सरकारले दिनुपर्छ होइन।
दिनुपर्छ।
त्यो नदियो भने त जनतामा नैराश्यता बढ्छ। अर्को कुरा, पदप्रतिको लडाइँ अथवा होइन अब शक्तिको लडाइँ अहिले बालेन्द्र रविहरूले देखाउन पनि हुँदैन। त्यही भएर उनीहरू संयमित भएका छन् र उनीहरूले अहिले त्यो तत्कालै म देखाउँछन् भन्दिनँ, तर केही समयपछि त्यो आउनु भने नै फेरि देश, जनता र पार्टीको लागि पनि दुर्भाग्यपूर्ण अवस्था हो।
हुँदैन।
त्यो अवस्था आउन नदिनको लागि चाहिँ मैले त बार बार भनेको छु, सभापतिसँग प्रधानमन्त्रीले छलफल गरेरै धेरै काम निर्णयहरू गर्नुपर्छ एउटा। दोस्रो, प्रधानमन्त्री जस्तो व्यक्ति हेर्नुहोस्, म त अचम्म लाग्छ, यत्रो दुई तिहाईले समर्थन गरे ठुलो दलको नेता, लोकप्रिय मान्छे बालेन शाह प्रधानमन्त्री हुनुभएको छ। उहाँले त विभिन्न दलका नेताहरूलाई बोलाएर हेर्नुहोस् हामी देश बनाउने हो होइन, ल भन्नुहोस् तपाईँहरूको भिजन के छ, के के गर्दा अब ठिक हुन्छ होइन, यो समस्यामा कसरी जाउँ भनेर त दलका मुख्य मुख्य व्यक्तिलाई बोलाएर छलफल गरे हुन्छ। उहाँ किन तर्केर हिँड्नुपर्छ? किनभने ती दलका नेता काङ्ग्रेस एमालेका नेताले नै अहिले प्रधानमन्त्रीलाई मान्छन्, मान्नुपर्छ होइन।
मान्नुपर्छ।
त्यो अवस्थामा त उहाँले ती दलका नेताहरूलाई बोलाएर छलफल गरेर सल्लाह गरेर अगाडि जानुपर्ने ठाउँमा होइन, अब एउटा दम्म देखाएर म एक्लैले देश बनाउँछु भनेर हिँड्नुले के छ भन्दा एउटा बालेन शाहको व्यक्तित्वमा पनि प्रश्न उठ्यो, किनभने अहङ्कारी, दम्बी अथवा चाहिँ क्रूर हिसाबमा जान लागेको देखिन्छ। अर्को कुरा चाहिँ अरूले सहयोग गर्दैनन् नि बाबा। यहाँ त हेर्नुहोस्, राजाले 63 साल अगाडि चाहिँ सत्ता लिँदा मलाई जम्मैले सहयोग गर म देश बनाउँछु भनेको थियो, असहयोग गरेर छोडेर हिँड्नु पर्यो होइन। त्यसकारण अहिले चाहिँ के छ भन्दा बालेन शाहलाई सबैले सहयोग गर्ने अवस्था बनिराखेको छ।
हजुर।
त्यो परिस्थितिमा उहाँले सहयोग लिनु पर्यो नि त। कसैले पनि अहिले बालेनलाई चाहिँ किकआउट गर्न सक्ने अवस्था छैन, अहिले रवि लामिछानेले पनि छैन, अहिले म चाहेर पनि नसकिन्छ।
छैन, चाहेर पनि नसकिने अवस्था छ।
त्यो अवस्था चाहिँ बालेन शाहको क्रियाकलाप, कार्यशैली अथवा प्रधानमन्त्रीले डेलिभरी दिन नसक्नु, देशलाई सुशासनतर्फ लान सक्नु भएन अथवा चाहिँ चाहे जस्तो होइन एउटा प्रशासन बनाउन सक्नु भएन अथवा देशको हितमा काम गर्न सक्नु भएन भने त त्यो प्रश्न त उठ्छ।
उठ्छ।
त्यो उठ्ने बेला चाहिँ विपक्षी त हेर्नु सडकमै आउने, आक्रामक हुन तयारै भइहाल्छन् होइन। अनि आफ्नो पार्टी पनि बचाउमा लाग्न नसक्ने स्थिति आयो भने प्रधानमन्त्रीको हालत के हुन्छ?
अहिले त के पनि भइरहेछ भने राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूले संसदमा उभिएर सरकारका कति मन्त्रीहरूको राजीनामा मागिरहेको पनि देख्यौँ केही दिन अगाडि। अब यहाँसम्म कि रासोपाकै सचेतक क्रान्ति शिखा धितालले सरकारको काम कारबाहीप्रति गम्भीर प्रश्न उठाउँदै सामाजिक सञ्जालमा लेख्नुभयो, सरकारले बाटो बिरायो, सुकुम्बासी लगायतका विषयमा सरकारले पार्टीको घोषणापत्रलाई नै उल्लङ्घन गर्यो भनेर आरोप लगाउनु भएको छ। अब यसले के देखाइराखेको छ? अब सरकार असफल भयो भन्ने पार्टीले स्वीकारेको हो के हो यो?
होइन, यो अहिले तपाईँले सुरुमा सोधे जस्तो यसमा चाहिँ प्रारम्भिक बाछिटा होइन, दुई पार्टी सभापति र प्रधानमन्त्रीबिच चाहिँ जुन हुन त पार्टी सभापति रवि लामिछानेले सार्वजनिक मिडियामा आएर जहिले पनि हामी एक हौँ, अहिले भरे भोलि पनि भन्नु होला, तर त्यो एक छैन भन्ने कुरा त हामीले सुरुदेखि भनेका थियौँ। किनभने स्वभावकै कारण बालेन शाह
एउटै घरमा बसे पनि मनले एक छैनन् त्यसो भए बालेन र रवि समूह।
किन यस्तो हेर्नुहोस्, बालेन शाह चाहिँ को स्वभावै के छ भन्दा कोहीसँग पनि सम्झौता नगर्ने र आफ्नै ढङ्गले जाने छ। र फेरि बालेन शाहमा चाहिँ रवि लामिछानेको जति राजनीतिक ज्ञान छैन, त्यति ज्ञान पनि छैन, त्यति अनुभव पनि छैन।
छैन।
त्यसकारण राजनीतिमा परिपक्व अहिले धेरै कुरा रवि लामिछाने हो होइन। अब बालेन शाहको एउटा क्रेज बढी छ, त्यो क्रेजको आधारमा सबै निर्णय गर्दै हिँड्ने हो भने त्यसले एउटा यस्तो हेर्नुहोस् असन्तुष्टि जनाउँछ। हामीले जुन भन्थ्यौँ पहिलादेखि, अहिले राजसभाका सभासदमा पनि त्यो असन्तुष्टि आएको हो। यसैले
जस्तो कि अधिवक्ताजी, अब कानुनमा के छ? अब जस्तो कि रासोपाकै सांसदहरूमा एक किसिमको असन्तुष्टि चुनिँदो छ, कोही सांसद संसदको रोस्टममा उभिएर अब चाहिँ गृहमन्त्रीले राजीनामा दिनुपर्छ, असफल भयो उनी भनिराखेका छन्।
हजुर
अर्को पार्टीको सचेतकले भन्दै हुनुहुन्छ प्रधानमन्त्री असफल हुनुभयो, पार्टीको विधान विपरीत जानुभयो, घोषणापत्र विपरीत जानुभयो, उहाँले सल्लाह बेगरै सुकुम्बासीलाई घरबारविहीन बनाउने समस्यामा पार्नुभयो, अब सरकार असफलताको बाटोमा छ भनेर उहाँले भन्नुभयो। अब त्यो हुँदै गर्दा एक एक गर्दै रासोपाको सांसद, निकै सांसदहरू चाहिँ बालेनको विपक्षमा भयो भने अब के हुन्छ?
होइन, हेर्नुहोस्,
सरकार ढल्ने अवस्था बन्छ, के हुन्छ?
संविधानको धारा 76(1) अन्तर्गत एउटै दलको अहिले दुई तिहाई नजिकको प्रधानमन्त्री हुनुहुन्छ र संविधानको धारा 100 को जुन विश्वासको मत अविश्वासको मत सम्बन्धी व्यवस्था छ, अब त्यो अनुसार चाहिँ के छ भन्दा अहिलेको प्रधानमन्त्रीलाई चाहिँ 2 वर्षभित्र पार्टीका सांसदहरूले अथवा पार्टीभित्रबाट अविश्वास प्रस्ताव आउन सक्दैन।
हजुर।
त्यसकारण 2 वर्षभित्र चाहिँ प्रधानमन्त्रीको पद सुरक्षित छ, त्यो सक्दैन।
भनेपछि अहिले आफ्नै पार्टीका सांसदहरूले सरकारको विरुद्ध, प्रधानमन्त्रीको विरुद्ध असन्तुष्ट पोखे पनि तुरन्त हटाउन सकिने अवस्था छैन।
होइन, सभापतिले चाहे पनि सक्दैनन् अहिले, किनभने 2 वर्षभित्र अविश्वासको प्रस्ताव ल्याउन पाइँदैन। अविश्वासको प्रस्ताव नल्याई प्रधानमन्त्री पदबाट जानुहुन्न। अहिले एक नम्बर त्यो छलफलमा पुगेकै छैन। अब दोस्रो कुरा हेर्नुहोस् रह्यो, अब पार्टी फुट्नु पर्यो होइन। पार्टी फुट्यो भने पनि के छ भन्दा अब राजसभा कसको, अब वैधानिक रूपमा अहिले सभापति रवि लामिछाने र उहाँको टिमपट्टिकै मान्छे धेरै जितेका छन् भन्ने म देख्छु।
रवि लामिछाने हुन्।
किनभने बालेन शाहले मैले महाधिवेशन ताकै भनेको थिएँ, बालेन शाहले त्यो राजसभाको महाधिवेशनमा त्यति वास्ता गरे पनि छैन। अब मनोनित गर्ने सदस्य पनि रवि लामिछानेले आफूलाई स्पष्ट बहुमत पुग्ने गरी गरिहाल्नुहुन्छ, त्यो स्वाभाविक पनि हो। त्यहाँ त बालेनका केही मान्छे पर्ने हुन्न अब मनोनित गर्दा, खास खास मान्छे होइन। भनेपछि पार्टीले चाहिँ 2 वर्षपछि संसदीय दलमा त्यहाँ सांसदको कुरा आउँछ अब होइन। संसदीय दलमा चाहिँ अब अविश्वास प्रस्ताव आयो भने मात्रै प्रधानमन्त्री हट्ने हो, त्यो सम्भावना म अहिले देख्दिनँ, तत्कालै देख्दिनँ। तर त्यो अवस्था कहिले सिर्जना हुनसक्छ भने त्यो आयो भने हुनसक्छ, होइन, त्यो विवाद आयो भने त हुनसक्छ, त्यो दुईवटा हुनसक्छ।
तर पार्टीभित्रै असन्तुष्टि पनि त आउला फेरि,
1.5-2 वर्षपछि अविश्वास प्रस्ताव आउने वातावरणमा जाला एउटा। अब त्यो अवस्थामा फेरि प्रधानमन्त्रीले होइन पार्टीको चाहिँ अब अविश्वास प्रस्ताव आउने अवस्थामा फेरि अर्को कदम, अप्रिय कदम अथवा संसद विघटन जस्तै गर्न थाल्नु भने यहाँ त हेर्नुहोस् एमाले त पहिलो स्वागत गर्छ। संसद विघटनै गर्ने अवस्था आयो भने त एमाले पहिलो स्वागत गर्छ। त्यो अवस्था हामी कल्पना नगरौँ। ठाउँ कानुनी रूपमा त्यति हो मैले भन्न खोजेँ, अरू ठाउँ छैन। कि पार्टी फुट्नु पर्यो कि अविश्वास प्रस्ताव आउनु पर्यो होइन, त्यो बाहेक छैन। र त्यसको एउटै निकास चाहिँ के हो भन्दा अहिले सभासदहरूले खबरदारीको हिसाबमा प्रधानमन्त्रीका मन्त्रीका जवाफ माग्नु त्यो संसदीय पद्धतिमा ठिकै हो। किनभने आफ्नै सभासदले हिजो गगन थापाले नि त काङ्ग्रेसको सभापतिको विरुद्ध आवाज उठाउनुहुन्थ्यो होइन। अब त्यो आवाजै उठाएको आधारमा सरकार अहिले ढल्ने धर्मर पर्ने अवस्था म देख्दिनँ। तर विवाद सुरु हुनु भने चाहिँ राजसभालाई र देश र जनताको लागि त्यो राम्रो सङ्केत होइन, सुखद सङ्केत होइन र त्यो हुनु हुँदैन भनेर त मैले त सुरुदेखि भनिरहेको छु।
सुखद सङ्केत चाहिँ होइन, यो।
मैले राजसभाको कतिपय साथीहरूलाई, बालेन नजिक भएका साथीहरूलाई पनि त्यो सुझाव दिइराखेको छु। अब उनीहरूले कसरी लिन्छन्, कसरी ग्रहण गर्छन् भन्ने कुरा त्यो उनीहरूको कुरा हो।
हजुर। अब अहिले सरकार अभिव्यक्ति स्वतन्त्रताको विरोधमा लाग्यो भन्ने पनि छ। अब केही दिन अगाडि राजावादीलाई अङ्कुश लगाउने गरी अब विधान निर्माणको प्रक्रियामा सरकार लाग्यो, संसदमा टेबल भयो भन्ने कुराहरू आइराखेको थियो। हिजो भर्खरै मात्र कैलालीका एकजना डिएसपी प्रसन्नराज चौधरी भन्ने एकजना व्यक्तिले हामी बालेनका प्रहरी होइनौँ, हामी नेपाल प्रहरी हौँ, हामी कसैको दबाबमा छैनौँ भनेर एउटा विद्यालयमा विद्यार्थीहरूसँग बोलेछन्। त्यो भिडियो भाइरल भएपछि अहिले उनलाई अनुसन्धानको लागि भन्दै झिकाइएको छ। यो कदम कसरी हेर्नुहुन्छ? सरकार निरङ्कुशतातिर गएको हो, अब बालेनको प्रहरी होइन म भन्दै गर्दा त्यो स्वाभाविकै पनि होला, उनी म स्वतन्त्र छु भन्न खोजेका होलान्। त्यो भने भन्दैमा उनलाई सोधपुछको लागि भन्दै अघोषित रूपमा कारवाही गरियो।
अब हेर्नुहोस्, मैले त वास्तवमा भने सुरुदेखि रवि लामिछानेलाई र यो महानगरपालिकाको मेयर भएदेखि नै र हुने अगाडिदेखि नै अब बालेन शाह समर्थित युवाहरू चाहिँ राजनीतिमा आउनुपर्छ र यहाँ भएको दलहरूका विसङ्गति विकृति विरुद्ध अभियान छेड्नुपर्छ भनेर सहयोग गरिराखेको हो। अहिले पनि एउटा कानुन व्यावसायिक हिसाबमा पनि मैले सहयोग गरिरहेको छु, पर्सनली रूपमा पनि मैले त्यो अभियानलाई सहयोग गरेको छु। तर मैले त्यो हुँदाहुँदै हेर्नुहोस्, बालेन शाहले सुकुम्बासीलाई जसरी एउटा योजनाबद्ध व्यवस्थित बसोबासको व्यवस्था नगरिकन हटाउनु भयो होइन प्रधानमन्त्रीले, त्यो बेला मैले यो गलत भयो भने हो।
हजुर।
अर्को सीमा विवाद विषयमा जसरी प्रधानमन्त्रीले बोल्नुभयो, यो हचुवाको भरमा प्रधानमन्त्री जस्तो व्यक्तिले बोल्नुहुन्न भने मान्छे हो म। हामी चाहिँ आलोचनात्मक, हामी हेर्नुहोस् पत्रकार र वकिल भने सधैँ सशक्त प्रतिपक्षमै रहने हो, हामीले आलोचना गर्नुपर्छ, गलत कामलाई हामीले खबरदारी गर्नुपर्छ। त्यो अनुसार के छ भने प्रधानमन्त्रीले गलत गर्दा चाहिँ ठिक छ भन्नुहुन्न। र अहिले प्रधानमन्त्रीको धेरै काम चाहिँ के देखिन्छ भन्दा उहाँले एउटा देशलाई सुशासन स्थिरतातर्फ लाने भन्दा पनि अलिकति अस्थिरता गर्ने, भद्रगोल गर्ने खालको काम भने मतलब जम्मैतिर एउटा परम्परा तोड्ने नाममा चाहिँ उहाँले अलिकति आफूलाई मन लागेको काम गरेर स्वेच्छाचारी ढङ्गले बढ्न खोज्या हो कि भन्ने सङ्केत,
एक्सपेरिमेन्ट गरे जस्तो मात्रै देखियो होइन अहिले देशभित्रै।
त्यो सङ्केत देखिएको छ। त्यसैको एउटा चाहिँ के भने अभिव्यक्ति स्वतन्त्रता संविधानको धारा 17 स्वतन्त्रताको हक छ नि, त्यसले चाहिँ हाम्रो मौलिक हकमा के व्यवस्था गरेको छ भने यो संविधान रहेसम्म कुनै पनि मौलिक हकहरूमा चाहिँ अनुचित बन्देज लाउने खालि कानुन आउन पनि पाउँदैन। त्यो चाहे सविता गौतमले भने होस्, हामी त्यस्ता कानुन ल्याउँछौँ भने त्यो कानुन चाहिँ अल्ट्रा भाइरस हुन्छ। भोलि हामी नै अदालत जाउँला, हामी जस्ता अरू कानुन व्यवसाय गरेर त्यो बदर हुन्छ। त्यसकारण संविधानका मौलिक हक विपरीत काम कसैले पनि गर्न सक्दैनन्। अहिले तपाईँले भन्नुभयो कुनै प्रहरी प्रमुख प्रहरीका व्यक्तिहरूले
डिएसपीलाई उ गरियो केही दिन अगाडि एकजना युट्युबरले प्रधानमन्त्रीको विरुद्धमा भिडियो बनाए भनेर उनलाई जेल चलान गरिएको छ केही दिन अगाडि। अहिले त्यसैको झल्को दिने गरी अब हामी बालेनका प्रहरी होइनौँ भनेर उनलाई फेरि छानबिनको लागि भन्दै सोधपुछको लागि भन्दै जिल्ला झिकाइएको कुरा आयो।
अब यस्ता कुराले चाहिँ के गर्छ भने सरकार चाहिँ आफ्नो ढङ्गले होइन अब जान खोज्दैछ भन्ने एउटा सङ्केत दिन्छ नि।
अब तानाशाह हुने बाटोमा गयो भन्ने देखिएको
होइन, गइसकेको छैन। उसले चाहिँ अलिकति मैले अघि नै यहाँ भद्रगोलको अवस्था भने बालेनले चाहिँ देश सुधार गर्ने होइन, देशमा आर्थिक विकास गर्ने अहिलेको सरकारले र देशलाई चाहिँ एउटा विधि र पद्धतिबाट लाने भन्दा पनि उसले अलिकति क्रमभङ्गताको नाममा अलिकति अस्थिरतातर्फ लान्छ कि भन्ने एउटा सङ्केतको सुरुवात चाहिँ देखिएको छ। त्यो गर्नु हुँदैन भनेर हामीले सुरुदेखि खबरदारी गरेका छौँ र हामीले सहयोग गरे पनि यसको लागि होइन कि चाहिँ संविधान ऐन कानुनी संशोधन गर्न गयो भयो, त्यो पनि हेर्नुहोस् त असीम शाह जस्तो एउटा संविधान नबुझेका व्यक्तिलाई संविधान संशोधनको कार्यदलको संयोजक बनाएको छ। त्यो मैले त सुरुदेखि यो हुँदैन, कसैले मान्दैनन् भनेको थिएँ। अहिले 3-4 दलले हामी मान्दैनौँ भनिसके होइन। किन मान्दैनन् भने न उनीसँग त्यो संविधानको ज्ञान छ, न उनीहरूसँग त्यो खाका र योजना छ, न त्यो संविधान अध्ययन गरेर भिजाए मान्छे हो। त्यो उनले भन्दा त हामीले सुझाव राम्रो दिन्छौँ भनेपछि आफू नजिकको व्यक्ति भन्दैमा त्यत्रो विज्ञ होइन, त्यत्रो संवेदनशील जनताले निर्माण गरे संविधानको संशोधनको कुरा चाहिँ एउटा हचुवाको भरमा फिल्म बनाउने मान्छेलाई आफ्नो साथी भनेर
यति बेला त रास्वपाका नेताहरूलाई त सुपर हिरोको रूपमा जनताले हेर्न थाले नि। अब म्युजिक भिडियो बनाउँदा बनाउँदै गरेको व्यक्तिलाई संविधानविद सम्झिहाल्ने होइन, अब सडकमा पिसाब फेरेको भिडियो बनाउँदै बनाउँदै हिँडेको व्यक्तिलाई यति बेला नेपालको सबैभन्दा विज्ञ माननीय बनाइहाल्ने। यसले त अब नेपाल कहाँ पुग्छ, कसरी सुशासन आउँछ भन्ने प्रश्न पनि त रह्यो नि।
हो, यसले गर्दा चाहिँ के भन्दा सरकार सञ्चालन गर्दा चाहिँ बाहिर जसरी बोले जस्तो हुँदैन, त्यो सहज पनि छैन र एउटा सबैसँग छलफल सहमति गरेर अगाडि बढ्नुपर्छ। विद्रोहको झिल्को भनेर चाहिँ हेर्नुहोस्, हिजो केपी ओलीले यस्तै सोच्दा होइन, यी केटकेटी जेन्जी आएर के गर्छन् भनेर भन्दा यत्रो देश जल्यो होइन, यत्रो सत्ता छोडेर भाग्न पर्यो। अनि बालेन शाह आज पपुलर हिरो भन्दैमा जे पनि गर्न थाल्यो भने त भोलि मानवाधिकार सङ्गठन छन् होइन, कानुन व्यवसायीका सङ्गठन छन्, हरेक इन्स्टिट्युसनहरू भने त राज्य हो, राज्य भने त एउटा सिङ्गो प्रधानमन्त्री होइन। त्यस कारण प्रधानमन्त्री सफल हुन पनि उहाँले पर्याप्त छलफल गर्नु पर्यो, सल्लाह सुझाव लिनु पर्यो र देश र जनताको हित हुने निर्णय गर्दा त तपाईँ हामी सबै बालेन शाहको पक्षमा छौँ त। तर अब उहाँले आफूलाई मन लागेको चिज गर्ने, आफ्ना साथीभाइ भनेर सुटुक्क छिराइदिने, राखिदिने, अनि त्यो विपक्षीले त एउटा के न्यु पाऊँ भनेर हेरिराखेको छ। अनि हामी जस्ता शुभचिन्तक सहयोगीहरूले पनि यो गलत भयो है भन्ने त्यो कुरा चाहिँ सरकारले नसुन्ने हो भने त यसको परिणाम त देश र जनताले पनि भोग्नुपर्छ। र सरकारमाथि अहिले भने जस्तो हेर्नुहोस्, राजसभाका अब सभासद पनि बोल्न थाले होइन, यो विरोधको झिल्को भने चाहिँ सुरु भएपछि त्यो आउँछ। त्योतर्फ चाहिँ सरकारले यसलाई चाहिँ बेलैमा पहिचान गरेर अब संविधान संशोधन गर्दा पनि हेर्नुहोस् दलहरूसँग सल्लाह सहमति गरेर, यो त आखिर साझा हो नि, देशको संविधान संशोधन गर्ने कुरो त काङ्ग्रेसलाई पनि चाहिएको छ, एमालेलाई पनि चाहिएको छ। उनीहरूले अब्स्ट्र्याक्ट गर्यो भने दुई तिहाईको बलमा अनि गर्ने नि, छलफल त गर्नु पर्यो भन्ने चाहिँ मेरो सल्लाह सुझाव हो। त्यसरी नगरिकन प्रधानमन्त्री अगाडि जाँदा चाहिँ बाधा विरोध आउँछन्, अब पार्टीभित्रबाट पनि आउँछन्, बाहिरबाट पनि आउँछन्, त्यसले गर्दा काम गर्न असहज हुन्छ। यही कुरा चाहिँ बालेन शाहलाई चाहिँ अब त्यो घुस्या छैन, किनभने उहाँले संसदलाई पनि अवमूल्यन गर्दै हिँड्नु भएको छ होइन। अनि अब अहिले चाहिँ के भने संसदमा चाहिँ फेरि के छ भन्दा प्रतिपक्षको नि महत्त्वपूर्ण भूमिका हुन्छ। त्यसकारण अब पेलेर जाने हो, सही कुरामा पेलेर जानु पर्यो, सबै कुरा पेलेर जान्छु भनेर हुँदैन। प्रधानमन्त्रीले सही निर्णय गर्नु पर्यो, त्यो देश र जनताको हितमा हुँदा तपाईँ हामी सबैले वाहवाह गरिहाल्छौँ। अब गलत निर्णय गर्ने अनि पेलेरै जान्छु भन्न थाल्यो भने चाहिँ त्यसले स्थिति असहजतातर्फ लान सक्छ, अथवा देशमा कुनै आन्दोलन हुनु सुरु होला, अथवा चाहिँ काम रोकिएला होइन। यसले गर्दा त अन्तर्राष्ट्रिय सम्बन्धहरू पनि उहाँले सुदृढ गराउनु पर्यो। अन्तर्राष्ट्रिय सम्बन्ध नगरिकन अगाडि जाँदा पनि भोलि भारत चीन जस्ता शक्तिशाली राष्ट्र छन्, भारतले एउटा अलिकति सहयोग नगरे अवस्थामा पनि हामीलाई गाह्रो पर्छ भन्ने कुरा अब अहिले बालेन शाहहरूले त्यो हेक्का राखेका छैन। त्यसकारण हाम्रो चाहिँ उहाँहरूलाई सुझाव के हो भने दुई तिहाईको बहुमतमा तपाईँहरूले कानुन संशोधन, संविधान संशोधन पेलेर जान सक्नुहुन्छ, तर अगाडि सल्लाह र सहमति चाहिँ सबैसँग गरेर जाँदा त्यो बेस्ट हुन्छ भन्ने भनिराखेको हो।
जस्तो कि अब अहिले सरकारले यो विशेष गरी अर्थमन्त्रीले पछिल्लो समय स्वास्थ्य बिमाको विपक्षमा निकै पटक बोल्नुभयो। 7-8 वर्ष अगाडिको अभिव्यक्ति हेर्दै गर्दा 3500 तिर 1 लाखको सेवा लिन सकिन्छ, योभन्दा ठुलो कुरा के हो भन्ने उहाँको तर्क थियो। त्यो अहिले पनि भाइरल छ त्यो भिडियोहरू। अहिले उहाँ अर्थमन्त्री भएपछि भन्दै हुनुहुन्छ 3500 तिर सरकारको 1 लाखको सेवा लिन्छु भन्ने यो कहाँ हुन्छ, यो न्यायसङ्गत भएन भनेर अब उहाँले स्वास्थ्य बिमालाई खारेज गर्ने जस्तो कुरा गरिराख्नु भएको छ। अब धेरैजनाले उहाँहरूलाई मध्येको चाहिँ स्वास्थ्य र शिक्षा फ्री गर्छ भन्ने थियो। अब अहिले एक त कर लागिसकेको छ, अस्पतालमा एक्स्ट्रा कर, स्कुलमा एक्स्ट्रा कर लागेको छ निःशुल्क गर्ला भन्दा। अब स्वास्थ्य बिमाले अलिकति राहत थियो, त्यो पनि अब सरकार कटाउनुपर्छ भन्ने भाष्य बोलिरहेछ। अब यसले के देखाइराखेको हो? सरकार अब गरिब गुरुवाको पक्षमा हामी छैनौँ भनेर किता क्लियर गर्न खोजेको हो अहिले, के हो यो?
होइन, हेर्नुहोस्, यो स्वास्थ्य बिमा चाहिँ यसलाई चाहिँ हामी एउटा वेलफेयर गभर्मेन्ट, लोक कल्याणकारी राज्यको अवधारणा अन्तर्गत संविधान बनाएको छ। हामीले पहिलाका संविधानभन्दा मौलिक हकका प्रावधान धेरै राखेका छौँ। स्वास्थ्य, शिक्षा, घाँसबास, कबास सबै चाहिँ जुन ग्यारेन्टी गरेको छ त्यो अन्तर्गत आज सुकुम्बासीलाई घरबारविहीन बनायो भने हामीले विरोध गरिरहेका छौँ। अनि तपाईँको स्वास्थ्य शिक्षा क्षेत्रमा चाहिँ सरकारले सहुलियत नदिने होइन, यसलाई चाहिँ सहज नबनाउने हो भने वेलफेयर गभर्मेन्टको अवधारणै अन्त्य हुन्छ। त्यसकारण लोक कल्याणकारी राज्यमा राज्यले फाइदा मात्रै हेर्ने होइन, कर असुल्ने मात्रै होइन, जनतालाई कसरी सुविधा सुविस्ता हुन्छ र जनतालाई के निर्णयले फाइदा हुन्छ त्यो निर्णय गर्ने हो होइन। त्यसकारण अब यस्ता बिमा परियोजनाहरू यो अर्थमन्त्रीको रूपमा हटाउने अभिव्यक्ति आउनुहुन्न, उहाँले बरु यस्ता सुविधा बढाउने।
अनि देशलाई घाटा भर्यो भन्ने उहाँको तर्क छ, त्यो हुनसक्छ?
होइन, हेर्नुहोस्,
अब यो बिमामा अब देशैभरिकाले बिमा गरेका छन्, सबैले उपचार गर्दैनन्। अब त्यो बिमा गरिसकेपछि त जसको उपचार गर्दैन त्यसको पैसा आवश्यक परेको व्यक्तिकोमा गएर खर्च हुने अवस्था हुने हो। अब त्यसमा सरकार यो हुन सक्दैन, अब गाह्रो भयो भन्ने तर्क गरिराख्नु भएको छ।
देशलाई हेर्नु, स्वास्थ्य शिक्षा क्षेत्रमा जनतालाई सहुलियत दिँदा देशलाई घाटा होइन फाइदा हुन्छ। किनभने जनताले खोजेका के गभर्मेन्टसँग, सरकारसँग एउटा प्रत्याभूति होइन, हामी अप्ठ्यारो अवस्थामा गयौँ भने सरकार छ भन्ने अनुभूति खोज्या हो नि त। नत्र त हिजो केपी ओली सरकारको विरोध किन गर्नु पर्थ्यो होइन? आज बालेन शाह सरकारलाई चाहिँ एउटा जनताको पक्षमा काम गर्नलाई म्यान्डेट दिएर किन पठाउनु पर्थ्यो? नत्र एउटै सरकारले काम गरिरहन्थ्यो नि, उसलाई इच्छा लागेको काम गर्ने भए। देश र जनताको लागि काम गर्ने हो। त्यस कारण स्वास्थ्य शिक्षा क्षेत्रमा भएको लगानी चाहिँ राज्यको, त्यो आफ्नो नागरिकलाई हो। त्यस कारण हामीलाई कर उठाएको पैसाले अब सहुलियत रूपमा स्वास्थ्य शिक्षा दिनु भने चाहिँ त्यो तल्लो स्तरका मान्छेलाई त झन् सुविधा भयो। किनभने अहिले हेर्नुहोस् सरकारी हस्पिटल
अहिले उपचार नपाएर पैसा नभएर धेरै मान्छे मरिरहेका छन्। स्वास्थ्य बिमाले केही हदसम्म राहत थियो।
प्राइभेटमा त तपाईँको गरिबहरू मान्छे जान सक्दैन, प्राइभेट स्कुल पढ्न सक्दैन, प्राइभेट स्वास्थ्य क्षेत्र। यसलाई त हामीले के खोज्यो भने प्राइभेटलाई पनि सहजीकरण गरेर सस्तो बनाउनु, गुणस्तर सुधारेर सरकारीलाई पनि अलिकति महँगो, थोरै अलिकति महँगो बनाइदियो भने ब्यालेन्समा आउँछ। अब योतर्फ गरेर जम्मैलाई चाहिँ स्वास्थ्य शिक्षामा पहुँच पुग्नेतर्फ सरकार अगाडि बढ्नुपर्छ। न त सरकारले चाहिँ अनुदान दिएर पनि स्वास्थ्य शिक्षा क्षेत्रमा चाहिँ गरिबले पनि आफ्नो चाहिँ उपचार गर्न सक्ने, अध्ययन गर्न सक्ने ठाउँमा ल्याउनुपर्छ। त्यो राज्यको लगानी चाहिँ जनताको लागि हो। त्यस कारण यो लगानीमा चाहिँ अब कर उठाउने जसरी नाफा घाटा सोचेर अर्थमन्त्री हिँड्नु नै यो सर्वथा गलत छ।
उहाँको त्यो नियत गलत देखियो।
त्यो गलत छ।
जस्तो कि हर्क साम्पाङले हिजोको संसदमा उभिएर के भन्नुभयो भने म माथि पटक पटक ज्यान मार्ने धम्की आयो रासोपाको कार्यकर्ताहरूबाट, साइबर ब्युरोमा उजुरी पनि दिएँ, मन्त्री र प्रधानमन्त्रीको विरोध गरेका कारण चाहिँ धमाधम पक्राउ पर्ने, सांसदलाई ज्यान मार्ने धम्की दिनलाई कहिले पक्राउ गर्ने, आफ्नै कार्यकर्ता भएर बचाएको हो कि भन्ने उहाँले आशंका गर्नुभएको छ। अब यो हर्क साम्पाङलाई जुन किसिमको गाली बेइज्जती भयो, ट्रोलिङहरू हुन्छ, ज्यान मार्ने धम्कीहरू आएको कुराहरू पनि भयो, घर जलाउनेसम्मका भिडियोहरू बनाएर अपलोड गरेको पनि देखियो, अब तिनीहरूलाई किन कारवाही भइरहेको छैन? सरकारले आफ्नो विरोधीलाई विरोध गर्यो ठिकै हो भन्ने लागेको हो उहाँहरूलाई, के हो यो?
होइन, हेर्नुहोस्, अब अहिलेका गृहमन्त्री त्यसरी जान मिल्दैन र अहिले फेरि के छ भन्दा हर्क साम्पाङले साइबर क्राइम विरुद्ध उजुरी हाल्न सक्नुहुन्छ र त्यो उजुरी
उहाँले भन्नुभएको छ मैले उजुरी गरेँ तर सरकारले आफ्नै कार्यकर्ता भएको कारण बचाउने बाटोमा लाग्यो, मलाई ज्यान मार्ने धम्की दिनेहरू अझै पनि मेरो विरुद्धमा भिडियो बनाइछन्, सरकार समर्थन गरेर बसेको छ भन्नुहुन्छ उहाँ।
होइन, त्यस्तो त गर्न पनि मिल्दैन। कसैलाई साइबर विरुद्ध उजुरी पऱ्यो भने अनुसन्धान गरेर छानबिन प्रहरीले गर्छ, त्यो गर्नुपर्छ। त्यो नगर्ने हो भने गृह प्रशासन चाहिँ फेरि आफ्नालाई बचाउने अरूलाई कारवाही गर्नेतर्फ गयो भने त हेर्नुहोस् केपी ओली शर्मा ओलीको विरोध होइन, उहाँ पनि त निर्वाचित हुनुहुन्थ्यो 84सम्म, वैधानिक सरकार थियो, दुई तिहाई नजिक थियो, उहाँको विरोध किन भयो भने उहाँले आफ्नालाई काखी च्याप्नुभयो, अरूलाई चाहिँ कारवाही गर्नुभयो। अब यो सरकारले पनि त्यही गर्ने छुट यो सरकारलाई छैन। त्यसरी अब यो अहिलेका गृहमन्त्री पनि जानुहुन्छ जस्तो मलाई लाग्दैन। यसले त त्यति वास्तै गर्नु न यस्ता विषय होइन, उहाँ आफ्नै ढङ्गमा आनन्दसँग रमाइरहनु भएको छ। त्यस कारण एउटा के छ भने देश विकास गर्ने बनाउने,
प्रतिपक्षी नेताहरूलाई गाली गर्नेलाई चाहिँ सरकारले मौन समर्थन गर्यो अरे।
होइन त्यो गर्नु हुँदैन। त्यो त हेर्नुहोस्, प्रतिपक्षलाई पनि सुरक्षा गर्नुपर्छ। यो देशमा रहेका हरेक नागरिकको सुरक्षाको प्रत्याभूति त सरकारले लिनुपर्छ। यहाँ त एउटा ज्यान मार्नलाई त सुरक्षित सम्म अदालत र जेल पुर्याउनुपर्छ भनेपछि त्यो ल एन्ड अर्डरको स्थितिमा अब विपक्षी दलका नेताहरूलाई प्रहार हुँदा अनुसन्धान नगर्ने भन्ने कुरा त्यो सही हुँदैन, त्यो गर्नुपर्छ, अनुसन्धान गर्ने।
जस्तो कि अधिवक्ताज्यू, तपाईँ लामो समयदेखि अन्यायमा परेकाहरूको विरुद्धमा आवाज उठाइराख्नु भएको छ। जब जब राष्ट्रियता सङ्कटमा पर्छ मुद्दा हालेर त्यसलाई बचाउने कोसिस पनि गर्नुभएको छ।
हजुर,
अब अहिले धुर्मुस सुन्तली जसले राष्ट्रको गौरवको निम्ति भन्दै क्रिकेट रङ्गशाला बनाउने प्रयास गरे, गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला भनेर, अब उनी अहिले ऋणमा चुलुममा डुबेको छ। अब नयाँ सरकार आइसकेपछि उनले ठुलो राहतको महसुस गरेका थिए, अब म माथि केही हुन्छ भनेर। अब अहिले खबरहरू के आउँदैछन् भने बालेन के रवि चाहिँ धुर्मुसको पक्षमा छ, सीताराम कटेलको रङ्गशालाको पक्षमा छ, तर बालेन छैनन्। अब यो बजेट विनियोजन नभएर हिजो भर्खरै मात्र सीताराम कटेल धुर्मुसले अब म आत्महत्या गर्न बाध्य भएँ भनेर रुँदै लाइभ पनि आउनुभयो, म मर्न बाध्य भएँ भनेर भिडियो बनाउनु भएको छ। अब अहिले नयाँ सरकारले पनि यस्तो अन्यायमा परेकाहरूको कुराहरू नसुनेको, सीताराम कटेल धुर्मुसको यो रङ्गशालाको कुराहरू नसुनेको अहिलेको सरकारले के हो यो?
अब हेर्नुहोस्, कुनै पनि राज्यका नागरिकलाई अप्ठ्यारो र पीडामा पर्दा राज्यले त्यसलाई सहजीकरण गर्नुपर्छ होइन।
उनी त समाजसेवी अझै।
अब यो विधि र प्रक्रियाबाट अब यो त के भने कुनै पनि सार्वजनिक ठाउँमा निजी काम कसैले गर्ने होइन, त्यो राज्यकै काम हो र यसको जिम्मेवारी राज्यले लिन सक्छ, किनभने त्यो राज्यको लागि आवश्यक छ। सुरुवात जसरी भयो, अब त्यहाँ अहिलेसम्मको अवस्था जे जसरी गयो होइन, त्यसमा एउटा व्यक्तिलाई मुछ्नुभन्दा पनि अब यसलाई राज्यले नै यसको ओनरसिप लिएर यो आयोजना पुरा गर्नु
कानुन बाधक छ भन्ने आयो नि त अहिले।
होइन। कानुन त अब संशोधन
अघिल्लो सरकारले बजेट विनियोजन गरेर भरतपुर महानगरपालिकामा पठायो, तर कानुन बाधक भएको यदि यो पैसा विनियोजन गर्यो भने अब महानगरपालिकालाई नै भ्रष्टाचारको मुद्दा लाग्ने भन्दै महानगरपालिकाले बजेट विनियोजन गरेर उहाँलाई दिन मानेन।
होइन। अब यसमा हेर्नुहोस्, अनि कानुन बाधक छ भने पनि अहिले चाहिँ के छ भन्दा 2/3 नजिकको राजसभा सरकार छ, यसले कानुनमा संशोधन गरेर नै पनि राज्यले कुनै पनि अब जनताको अब परियोजनाहरू अपुरो भएको अवस्थामा राज्यले चाहेको अवस्थामा पुरा गर्न सक्छ भनेर कानुन संशोधन पनि गर्न सक्छ एउटा।
अब कसरी व्यवस्थापन हुन्छ यो? अब
अर्को कुरो के छ भन्दा कुनै पनि अब सार्वजनिक जग्गा भने त नेपाल सरकारकै हो, त्यहाँ जसुकैले काम गरे पनि त्यसको स्वामित्व आखिर नेपाल सरकारमै आउँछ।
आउँछ।
त्यसकारण अब त्यो परियोजना गर्नु राष्ट्रिय गौरवको योजना हो भने त्यो परियोजना पुरा गर्नु पर्थ्यो पर्दैन थियो, सुरुवात गर्ने अनुमति एउटा निकायले दिएको छ।
यो त राष्ट्रिय गौरवकै योजना थियो अझ।
त्यसकारण अब त्यो जसले अनुमति दियो, जहाँ बजेट विनियोजन भयो त्यो बजेट गएर काम गर्न सक्ने वातावरण होइन भएन भने व्यक्तिलाई त मर्का पर्छ। त्यसकारण अब त्यो महत्त्वाकाङ्क्षा लिएर गएको व्यक्तिले पनि त्यो गर्नु अगाडि विचार गर्ने कुरा होइन, आफूले सक्छु सक्दिनँ अनुमान गर्ने कुरा त्यो आफ्नो ठाउँ छ। अब राज्यले त्यसलाई चाहिँ बजेटको व्यवस्था गर्ने गरी कानुन संशोधन गरेर पुरा गरेर उपयोग गर्न सक्यो, त्यो रङ्गशाला उपयोग गर्न सक्यो भने नै अब सीताराम कटेल धुर्मुसको पनि उद्धार हुन्छ।
उद्धार हुन्छ।
देशहितमा पनि त्यो बजेट त आखिर परिचालन त भइसक्यो, त्यो आयोजना पुरा गर्नेतर्फ अब कुनै कानुन बाधक छ भने यसलाई संशोधन गरेर
भनेपछि यो सीताराम कटेलको यो जुन रङ्गशालाको विवाद छ, अब उनी 18 करोड रुपियाँ ऋण लागिसक्यो, त्यसको कारण उनी मर्न बाध्य भए भनेर रोइकराई हिँडेका छन्। अब सरकारले कानुन बाधक छ भने अब दुई तिहाईको सरकार छ, कानुनलाई मिलाएर भए पनि उनको समस्या समाधान गर्नु पर्यो, रङ्गशालाको अपनत्व लिन पर्यो अब सरकारले।
त्यसलाई पुरा गर्नुपर्छ। त्यो किनभने आखिर राज्यकै हो। धुर्मुसले पनि त्यहाँ केही पैसा उठायो होलान्, त्यहाँबाट आर्थिक लाभ लिन खोज्यो होलान्, त्यो छुट्टै पाटो हो। तर गर्न त देशहितकै काम गर्न खोज्या हो नि, सार्वजनिक काम गरे हो।
खोजेका हुन्।
यो सार्वजनिक काम भन्ने चाहिँ अब त्यो धुर्मुस सुन्तलीको मात्रै हुँदैन, त्यो सबै जनताको होइन, सबै देशवासीको हितमा हुने गरी यसलाई चाहिँ परियोजना पूर्ण गर्नुपर्छ।
सरकारलाई के छ त सन्देश हजुरको यो विषयमा?
होइन, सरकारलाई चाहिँ मेरो सन्देश के छ भन्दा सरकारले जनताले जुन चाहना राखेर एउटा सुशासन र भ्रष्टाचारको मामिलामा त सरकार निर्मम छ, त्यसमा मैले ठिक देखिरहेको छु अहिलेसम्म गतिविधि होइन।
हजुर।
तर अब एउटा नातावाद किताबवाद आफ्ना नजिकका मान्छेलाई फेरि पदहरूमा ल्याउने प्रविधि, खुल्ला प्रतिस्पर्धाबाट नगर्ने प्रविधि गर्दै गयो भने सरकारको आलोचना हुनसक्छ। त्यसकारण सरकारले अहिले संयमित भएर देश र जनतालाई हित हुने खालका शिक्षा स्वास्थ्यका योजनाहरू ल्याउनु पर्यो, सार्वजनिक प्रशासनिक सुधारका कार्यक्रमहरू ल्याउनु पर्यो, जुन 100 बुँदे उसले कार्ययोजना ल्याएको थियो त्यसलाई पूर्ण रूपमा लागू गर्नु पर्यो र एउटा देशको हितमा हुने निर्णयहरू चाहिँ अरू अन्य राजनीतिक दलसँग पनि बसेर सल्लाह सहमति गरेर एउटा भिजन ल्याएर स्पष्ट रूपमा हामी यो दिशामा जाँदैछौँ, सरकारले यो यो परियोजना सक्छ, 5 वर्षमा यो काम गर्छ भन्ने एउटा स्पष्ट एजेन्डाहरू लिएर अगाडि बढ्यो, त्यसमा विपक्षीहरूलाई पनि साथमा लिएर अगाडि बढ्यो भने अझ चाहिँ यो देश सुनमा सुगन्ध हुन्छ। र अहिलेको सरकारलाई अब कुनै पनि विवादले 2 वर्षभित्र त हेर्नु सरकार हटाउनु कसैले सक्दैन, त्यसपछि पनि राजसभा त्यो गतिविधिमा नलाग्ने जसरी सरकार अगाडि बढ्नुपर्छ र सभापतिसँग सल्लाह गरेर बालेन शाह अगाडि बढ्यो भने यो पार्टी पनि फुट्दैन र यसमा विवाद पनि आउँदैन, प्रधानमन्त्री हटाउनु पनि हिँड्ने परिस्थिति आउँदैन।
सक्दैन।
अब प्रधानमन्त्री आफै आफ्नो टिमसित मात्रै अगाडि बढ्ने हो भने यसले चाहिँ अब देशहित पनि गर्दैन र पछि यसले काम ठुलो गम्भीर कामहरू गर्न नसकेर विपक्षीहरूले विरोध गर्ने अवस्था बनिरह्यो भने यो सरकारको लागि पनि प्रत्युत्पादक हुनसक्छ र देश र जनताको पनि हितमा हुँदैन। त्यसकारण सरकार संयमित भएर सबैसँग सल्लाह गरेर 2/3 बलमा उसले चाहिँ निर्णयहरू कानुनहरू फेरबदल गर्नुपर्छ भने गरेर अगाडि बढोस् र जनतालाई डेलिभरी सुशासनको मामिलामा प्रश्न औँला नउठ्ने ठाउँ दियोस् र संविधानका मौलिक हकहरू र नियम कानुन चाहिँ देश र जनतालाई हुने गरी ल्याओस्। जस्तो अहिले एउटा ट्राफिक नियमको जुन कुराले विरोध आयो, त्यस्ता गतिविधि चाहिँ गर्न सरकारलाई छुट छैन।
चर्चा छ।
यो युरोप होइन, यहाँ चाहिँ एउटा हाम्रै वस्तुस्थिति परिस्थिति अनुसार सरकारले चाहिँ तल्ला तहका जनतालाई हुने गरी ऐन कानुन नियम होइन अनि निर्णयहरू गरेर अगाडि गयो भने मात्रै जनताको सरकारको सबैको हित हुन्छ। त्यसतर्फ लाग्ने बुद्धि चाहिँ बालेन सरकारलाई मिलोस् भन्ने एउटा कामना र सुझाव दिन चाहन्छु।
हस् सर, समयको लागि धेरै धेरै धन्यवाद यहाँलाई।
हस्, धन्यवाद।